हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। आज चाहिँ हामी नहर सफा गर्ने भनेर यो सबै टोल मिलेर लगभग त्रिवेणी टोल चाहिँ लगभग 20-25 जनाहरू मिलेर चाहिँ हाम्रो पानी लगाउने चाहिँ खेतमा पानी लगाउने नहर सफा गर्दैछौँ। त्यो चाहिँ भरिएर पुरै त्यो घाँसहरू उम्रेर नहरमा पानी आउन दिएको छैन, धेरै कम पानी आएको थियो। हिजो मैले पानी लगाइरहेको थिएँ यता। हिजो पानी लाउँदाखेरि चाहिँ मलाई झन्डै 5-6 घन्टा लाग्यो के, छिटो 2 घन्टामा हुने पानी 5-6 घन्टा लाग्यो। नहर चाहिँ त्यस्तरी पुरै भरिएको छ, त्यसलाई चाहिँ सफा गर्नलाई आज चाहिँ त्रिवेणी टोलको मान्छेहरू लगभग 20-25 जनाहरू चाहिँ आज हामी सफा गर्न जानेछौँ। आज पनि फडुवाइ हुनेछ काँधमा भन्नुहुन्छ होला, यो चाहिँ डेली डेली फडुवाइ राखेर के गर्छ काँधमा, डेली डेली यसको काँधमा फडुवाइ हुन्छ है भन्नुहुन्छ होला। किसान हो, किसानको छोरा हो, फडुवा त हाम्रो साथी हो, एउटा साथी जस्तै हो फडुवा त, गर्नुपर्छ काम। साथीहरू, नहर सफा गर्न हामी आइसकेका छौँ। चाहिँ भाइ सबै उहाँसम्म लाइन लागेर नहर सफा गर्दैछौँ। आज चाहिँ मजाले सफा। अहिले चाहिँ नहर सफा गरेर घरसम्म आइपुगेका छौँ। अरू उता सफा गर्दैछ तलतिर, उहाँले हेरिराख्नु भएको छ। अब केही एकछिनमा तलतिर पनि सफा गर्न जानुपर्छ। ल साथीहरू, अब चाहिँ बजारतिर गइयो। दाइ चाहिँ आज गइरहेछ सिमरा भन्ने ठाउँमा। आज चाहिँ ट्याक्कै आज तुलसीको बिहे पनि रहेको छ। आज सबै रेडी बनाइरहेछ। अहिले चाहिँ ब्राह्मण आउँदैछ एकछिनमा। अब चाहिँ लागियो बजार बस पार्कतिर।
चाहिँ यही रहेको छ, वीरगञ्ज जाने यो बसबाट चाहिँ दाइ गइरहेको छ आज। यो बसको भित्रको भ्यू चाहिँ कस्तो रहेको छ है। क्याबिन चाहिँ यस्तो छ, भित्रको भ्यू चाहिँ यस्तो रहेको छ। दाइले चाहिँ ब्याग राखिसकेको छ। अब चाहिँ 2 बजे चाहिँ यो बस चाहिँ हिँड्छ यताबाट। गाइज अहिले चाहिँ बजारबाट घर गइरहेछ, दाइले पुगाएर।
Thanks for watching this video. I hope तपाईहरूले आगामी दिनमा पनि यस्तै यस्तै माया दिइराख्नुहुनेछ भन्ने मैले आशा व्यक्त गरेको छु। र भिडियोमा जे जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया र सुझाव सल्लाह दिनुहोला। Thank you. एकछिन एकछिन, कहीँ सब्सक्राइब गर्न त भुल्नु भएन। आगामी दिनमा रोचक भिडियोहरू आइरहेका छन्।